रातिको अरे यो चाहिँ
यत्रो विशाल छ कि
विराट मेडिकल कलेज अरे, विशाल छ विशाल। यो चाहिँ हस्पिटल हो। अनि हाम्रो आमालाई चाहिँ कुन तलामा राखेको छ भन्दा थर्ड फ्लोरमा राखेको छ, तेस्रो तलामा। अनि हामी चाहिँ यता कफी खान आएको छौँ। यस्तो राम्रो देखिएको छ। त्यहाँ हो क्यान्टिन चाहिँ। खासमा बेसी हल्ला भएर हो, मान्छेहरू यति हल्ला गरेछ, त्यही भएर हामी चाहिँ यता आएर यसरी यो बस्ने ठाउँहरू सुनसान छ। यहाँ मेरो छाया, म भिडियो गर्दैछु। यहाँ बिन्ता बहिनी कफी खाने हो, अब रातभरि जाग्ने हो।
कफी खाने
हिजो राति पनि हामी नसुतेर एकछिन झिमिक्क गर्नु पाइएन, आज पनि सुत्नु पाइन्छ जस्तो छैन, त्यही भएर हामी कफी खाँदैछौँ। यस्तो राम्रो देखेको छ यो पानी चाहिँ। अहिले अलिकति नजिक गएर खिच्छु म। कफी तातो तातो, यो माथिको चाहिँ प्लास्टिक हो है, मैले चाहिँ सबै उकाउनु नसकेर।
मैले चाहिँ उकाएँ।
उकाउनु भयो, राम्रो देखेछ, कस्तो बाफ आइरहेको छ।
हो त रहेछ।
प्रभु धन्यवाद कफीको लागि। फेरि भन्नु त के अरे,
त्यो कटाउनु है, पुरा भिडियो कटाउनु नि है तपाईँको नि म
के के बोल्यो यो चाहिँ, यो बिन्ताले के बोल्यो नि, कफीमा चिनी हालेन अरे। हुन्छ अब।
हेलिकप्टर
कस्तो दिउँसोभरि हो हल्लामा बस्दा बस्दा टाउको दुखेर कति आनन्द आयो। यहाँ त गीत गाउँदै बस्दा पनि कसले पनि सुन्दैन रहेछ, अनि त्यही भएर म गीत गाउँदैछु। सबै वैभव टलेर जाँदा तपाईँ एक सुन्दर उभिनुहुन्छ, के त्यो मानिस ज्ञानी होइन र जसले तपाईँको सल्लाह लिन्छ, के त्यो मानिस ज्ञानी हो। बत्ती देख्दा त कस्तो मलाई त उल्टी पो आउनु खोज्यो।
भिडियो बनाउनु कति राम्रो है। यहाँ हेर्नु त, यहाँ हेर्नु।
भाइ चाहिँ उता जानु न, अब हाम्रो पालो यहाँ बस्छौँ।
ए ल बस्नु।
सरी ल,
ए ल ल।
यो भाइ
मैले भगाइदिएँ त भाइलाई।
मलाई त फाइदै गर्नु। तर कति राम्रो देखेको छ। वा
यो कस्तो मजाको क्या यहाँ राख्ने यसरी। आफ्नै आफ्नै बिरामीलाई भेट्नुको लागि पुरा दौडधुप हुँदैछ, हामी पनि जाँदैछौँ। यस्तो सुविधाहरू पनि छ है यहाँ चाहिँ। स्क्यान गर्यो, निकाल्यो, लग्यो। अब 3 तला माथि भर्याङ चढाइ सुरु। ए यति भर्याङ चढ्नुले गलेको छु। ल ल दामी दामी देखाउनु भिडियो। हो स्याबास स्याबास स्याबास। खै त गलेको त्यति हो। तिमी चाहिँ को मान्छे हो? तिम्रो को बिरामी?
मान्छे।
यी यस्ता यस्ता पनि छन् है बिरामी रुङ्नेहरू। मोबाइल चार्ज गर्नु आएको है म चाहिँ यहाँ।
गाली पनि खाइहालियो। यस्ता मान्छे रुङ्नेहरू भनेर अघि गाली गरी पठाउनु भयो, के गर्नु र। यहाँनिर छ। अब मोबाइल चार्ज गर्ने हो। ठिकै छ त, कोही बात छैन भन्दै यहाँ बसेको म चाहिँ। बिन्तालाई रुङ्नु लगाएको अनि भित्र रिसले बम हुनुभएको रहेछ बिरामी चाहिँ। बिरामी चाहिँ खिचिनँ मैले।